परम शान्ति नेपालको यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। तन्त्र मन्त्र भाग २। हामीले केही समय अगाडि तन्त्र मन्त्र भाग १ हजुरहरू समक्ष लिएर आएका थियौँ। अवश्य पनि त्यो भिडियो हजुरहरूले हेर्नुभयो होला। आज हामी अलि थप त्यसैको विस्तृत विषयमा कुरा गर्दैछौँ। यसै भिडियोको डिस्क्रिप्सन बक्समा पनि त्यो भिडियोको लिङ्क रहनेछ। अवश्य पनि भाग १ पनि हेर्नुहोला र आफ्नो ज्ञानको भण्डारमा ज्ञान भर्दै जानुहोला। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, परम शान्ति, तन्त्र मन्त्रको प्रयोग सही कार्यमा पनि हुन सक्छ, गलत कार्यमा पनि हुन सक्छ। तर जब बिस्तारै त्रेतायुग, द्वापर युग हुँदै कलियुग आउँछ, तब यसको सही भन्दा पनि गलत प्रयोग धेरै हुने गर्दछ। सत्ययुगमा त तन्त्र मन्त्रको आवश्यकता नै पर्दैन, किनकि सत्ययुगमा सतोप्रधान वायुमण्डल हुने हुँदा त्यति बेलाको भूत प्रेत जस्ता आत्माहरू फ्रिज भएर बस्छन्, अर्थात् उनीहरूको बुद्धि नै चल्दैन। फेरि हामीले अर्को प्रश्न गर्यौं, यी कुराहरू हजुरले भूत प्रेतवाला भिडियोमा पनि बताउनु भएको थियो हैन? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हो त, सतोप्रधान वायुमण्डलमा भूत प्रेतको बुद्धिले काम गर्दैन। त्यति बेलाका मनुष्यहरू एकदम व्यक्तमा पनि अव्यक्त स्वरूप धारण गरेर बस्दछन्। त यस्तो अवस्थामा तन्त्र मन्त्रले कुनै असर गर्दैन। फेरि अर्को प्रश्न, अनि त्रेता र द्वापरमा नि? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, सत्ययुगको अन्तिम समय अर्थात् त्रेतायुगको सुरुवातबाटै तन्त्र मन्त्रको प्रयोग सुरु हुन्छ अनि द्वापर र कलियुगमा यसको प्रयोग व्यापक रूपमा हुने गर्दछ। जस्तो आजको समयमा तन्त्र मन्त्रको प्रयोग व्यापक रूपमा भइरहेको छ, तर यसबाट नकारात्मक प्रवृत्ति बढ्दै जान्छ भने वायुमण्डल पनि तमोप्रधान बन्दै जान्छ। आज यस्तै भइरहेको छ। मन्त्रको उच्चारण गर्दा मनभित्रबाट जुन आह्वान निस्कन्छ त्यो मन्त्र हो भने तन्त्र एक कार्य गर्ने विधि हो। फेरि हाम्रो अर्को प्रश्न, यो कर्मकाण्ड जस्तै हो? बेहदको हजुरबुवा भन्नुहुन्छ, कर्मकाण्ड जस्तै हो। होम हवन गर्दा हवनबाट जुन धुवाँ निस्कन्छ त्यसलाई हविस भनिन्छ। त्यही हविसबाट देवताहरूले शक्ति प्राप्त गर्ने गर्दछन्। यही हविस नै देवताहरूको खुराक पनि हो। मनुष्यहरू मन्त्रको उच्चारणद्वारा देवी देवताहरूको आह्वान पनि गर्छन्, हविस प्रदान गर्छन्। त यो पनि एक किसिमको कर्मकाण्ड नै भयो नि। तर यो सबै देवी देवताहरूको लागि हो। हवनबाट निस्कने हविस देवी देवताहरूलाई प्रदान गरी मनुष्यहरू आफ्नो आवश्यकता अनुसारको चिजहरू माग्दथे। जस्तो पानीको लागि मनुष्यहरू इन्द्रदेवको पूजा गरी होम हवन गर्दथे। फलस्वरूप इन्द्र खुसी भई धरतीमा बर्सात गराइदिन्थे। फेरि हाम्रो अर्को प्रश्न, त बेहदको हजुरबुबा, आजका मनुष्यलाई भक्ति मार्गको भन्दा पनि तन्त्र मन्त्रको विश्वास लाग्नुको कारण के हो? बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, आजको समयमा भूत प्रेत पिशाच जस्ता आत्माहरूको आह्वान गरी आफ्नो स्वार्थ पूरा गर्नको लागि तन्त्र मन्त्रको प्रयोग गरिन्छ। कोही नकारात्मक कार्यको लागि मसान घाटमा बस्ने भूत प्रेतलाई आह्वान गर्छन्, कोही पिशाचको आह्वान गर्छन्, त्यस्तै कोही गलत नियत राखेर दोस्रो लोकमा रहने अप्सराको आह्वान गर्छन्। यस्तोमा सूक्ष्म जगतमा भड्किएर तडपिएर बसेका अप्सराहरू आउँछन्। त्यस्तै गरेर यक्षिणीसँग आफ्नो वासना तृप्त गर्नको लागि यक्षिणीको आह्वान गर्छन्। यस्तै रीतले आफ्नो आवश्यकता अनुसार महाकाली, जगदम्बा जस्ता आत्माहरूको आह्वान गर्छन्। फेरि अर्को प्रश्न, तन्त्र मन्त्रमा त प्रायजसो उनै महाकालीको पूजा गर्ने गरेको सुन्नमा आउँछ नि, होइन? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, तन्त्र मन्त्रको लागि सबैभन्दा धेरै उपासना महाकालीकै हुने गर्छ। महाकाली छिट्टै प्रसन्न हुने हुनाले धेरैले महाकालीको उपासना गर्ने गर्छन्।
महाकाली जगदम्बाको अनेक रूपमध्ये एक रूप हो। जति पनि जगदम्बाको रूपहरू छन् उनीहरूलाई ठूला ठूला असुरहरूको अन्त्य गर्नको लागि बनाइएको हो र उनीहरूको विसर्जन पनि भएको छैन। त आज पनि वायुमण्डलमा यत्र तत्र भड्किएर तडपिएर बसिरहेका छन् र जसले आह्वान गर्दछ त्यसैकोमा छिटोभन्दा छिटो प्रकट हुने गर्दछन्। त्यस्तै महाकालीको पनि अनेक रूपहरू छन्, जुन रूपहरू अहिले पनि वायुमण्डलमा छन्। तन्त्र मन्त्रको विधिबाट आह्वान गरेपछि यस्ता आत्माहरू छिट्टै प्रकट हुने गर्छन् र तान्त्रिकको उद्देश्य अनुसारको कार्य गर्ने गर्छन्। यसै कारण तन्त्र मन्त्र गर्नेहरू महाकालीको उपासना धेरै गर्छन्। महाकालीले दिने फल सधैँ नकारात्मक नै हुने गर्छ। आजको बलि दिने प्रथा पनि महाकाली जस्ता आत्माहरूले नै आफ्नो स्वार्थ पूरा गर्नको लागि सुरु गरेका हुन्। शङ्कर भगवानले पनि राक्षसहरूकै सहायता लिएर दक्ष प्रजापतिको अन्त्य गर्नुभएको थियो। शङ्करको एउटा कपालबाट उत्पन्न भएका राक्षसहरू अनि उनीहरूबाट निस्किएको अनेक रूप आज पनि वायुमण्डलमा घुमिरहेका छन्। त्यस्तै माता सतीदेवीको पार्थिव शरीरबाट बनेको 51 शक्तिपीठको रक्षा गर्न पनि महादेव शङ्करले अनेक राक्षसहरूको रचना गरेका थिए। ती आत्माहरू पनि आज वायुमण्डलमा नै छन्, यानि कि उनीहरू पनि विसर्जन भएको छैन। त अनेकौं समयदेखि जति पनि यस्ता ऋणात्मक आत्माहरू छन्, आज यिनीहरूकै सहायताबाट तान्त्रिकहरूले आफ्नो गलत स्वार्थ पूरा गरिरहेका छन् भने यिनीहरूकै नकारात्मक प्रविधिले वायुमण्डल पनि एकदम तमोप्रधान बन्दै गइरहेको छ। यदि कुनै तान्त्रिकले वशीकरण गर्नको लागि कुनै ऋणात्मक आत्मालाई आह्वान गर्दछ भने वशीकरण गर्ने राक्षसी आत्मा तुरन्त प्रकट भएर छिटोभन्दा छिटो उनीहरूको काम तमाम गरिदिन्छन्। आज यस्तो नकारात्मक कार्यहरू धेरै भइरहेको छ, जसको सिधा असर वायुमण्डलमा परिरहेको छ। हाम्रो अर्को प्रश्न, त बेहदको हजुरबुबा, के दिव्य दृष्टि प्राप्त गर्ने साधु सन्तहरूसँग पनि आत्माहरू रहने गर्छन्? बेहदको हजुरबुबा भन्नुहुन्छ, होइन, त्यस्ता साधु सन्तहरूसँग आफ्नै आत्माको शक्ति हुने गर्छ, जसलाई चैतन्य शक्ति भनिन्छ। पहिले पहिले देवी देवताहरूको उपासनाबाट पनि चैतन्य शक्ति मिल्ने गर्दथ्यो, जुन शक्ति सकारात्मक हुने गर्दथ्यो। तर आजको समयमा यो सम्भव नै छैन। आजको समयमा त भूत प्रेत बिना कोही केही पनि गर्न नसक्ने भइसके। अनेकौं भूतहरू पालेर मोबाइलबाटै सबैको आदि मध्य र अन्तको बारेमा बताइदिनु आजको तान्त्रिकहरूको फेसन भइसक्यो। फेरि हामीले भन्यौँ, हामीले सुनेका छौँ कि कर्ण पिशाचिनी आत्माहरू कानमा आएर बोल्छन् रे। बेहदको हजुरबुबा भन्नुहुन्छ, हो त त्यही त भन्दैछु त कर्ण पिशाचिनीहरूको उपासना गरेर आह्वान गरेपछि सोधेको प्रश्नको जवाब कानमा आएर भनिदिन्छन्। त बेहदको हजुरबुबा, के तिनीहरूले हाम्रो दिमाग पनि परिवर्तन गर्न सक्छन् वशीकरण गरे जस्तै? हाम्रो यो प्रश्नको जवाब दिँदै बेहदको हजुरबुबा भन्नुहुन्छ, हो, भूत प्रेतहरूले हाम्रो दिमाग पनि परिवर्तन गर्न सक्छन्। फेरि हामीले थप्यौँ, त्यसो भए अमेरिकाको राष्ट्रपतिको दिमाग परिवर्तन गरिदिउन् यहाँ बसी बसी। बेहदको हजुरबुबा भन्नुहुन्छ, तर अमेरिका जस्तो देशको राष्ट्रपति पनि साधारण व्यक्ति होइनन् नि, उनीसँग पनि लाखौंको सङ्ख्यामा भूत प्रेतहरू छन् जो बडीगार्ड बनेर बसेका छन्। उनीहरूले अरूलाई प्रवेश गर्न दिँदैनन्। फेरि हामीले सोध्यौँ, त्यसो भए आतङ्ककारीहरूको दिमाग त परिवर्तन गर्न सकिन्छ होला नि? बेहदको हजुरबुबा भन्नुहुन्छ, आतङ्कवादीहरूको पनि आफ्नै समूह हुने गर्छ, जहाँ लाखौंको सङ्ख्यामा भूत प्रेतहरू डेरा जमाएर बसेका छन्। उनीहरूको दिमागमा विनाशकारी भूत प्रेतहरू यसरी डेरा जमाएर बसेका हुन्छन् कि उनीहरूको विचार परिवर्तन गर्न सम्भव हुँदैन। फेरि हामीले सोध्यौँ, आजकल मानिसहरूको दिमाग परिवर्तन गर्ने कार्य पनि खुब चलिरहेको छ। कतिपयलाई आफ्नै नाम पनि याद हुँदैन, त के यो सब भूत प्रेतले नै गर्ने हुन्? बेहदको हजुरबुबा भन्नुहुन्छ, यस्तो कार्य गर्ने मनुष्यहरूसँग अनेकौं सङ्ख्यामा भूत प्रेतहरू रहने गर्छन् र यस्ता भूत प्रेतहरू आत्माको ओरामा प्रवेश गरेर उसको आदि मध्य र अन्तको बारेमा बताइदिने गर्छन्। दिमाग परिवर्तन भएपछि उनीहरू 5 मिनटसम्म पनि सोचेर बस्छन् कि मेरो नाम के हो भनेर। हाम्रो यो जिज्ञासामा बापुजी भन्नुहुन्छ, हो भुल्दछन्, उनीहरूको दिमाग नै परिवर्तन गरिदिन्छन्। फेरि हामीले भन्यौँ, अनि फेरि उनीहरूको स्मरण शक्ति फिर्ता हुने बित्तिकै उनीहरू बोल्न थाल्छन्। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, उनीहरूको सूक्ष्म शरीरमा जुन स्मृति संस्कार यादहरू छन् त्यो सूक्ष्म शरीर नै परिवर्तन गरेर सबै स्मृति क्षणभरमै गायब बनाइदिन्छन्। सूक्ष्म शरीरमा भएको पुराना स्मृतिहरूलाई हटाएर नयाँ स्मृति राख्न सक्छन्। भूत प्रेत जस्ता आत्माहरू आत्माको सूक्ष्म शरीरसम्म बदल्न सक्छन्, तर कारण शरीरमा प्रवेश गरेर उनीहरूको भाग्य नै बदल्न भने सक्दैनन्। भूत प्रेतहरूले सूक्ष्म शरीरमा भएको स्मृतिलाई अगाडि पछाडि गर्न सके पनि अनेकौं जन्मदेखि कारण शरीरमा रेकर्ड भएको आत्माको बन्धन भने बदल्न सक्दैनन्। फेरि हामीले भन्यौँ, हामीले हिजो एउटा भिडियो हेरेका थियौँ बापुजी, त्यसमा एउटा व्यक्ति थियो, हामीलाई थाहा छैन ऊ को थियो, ऊ डाक्टर थियो कि उसँग कुनै सिद्धि नै थियो कि उसले कुनै गुरुको सहायता लिएको थियो कि, ज्ञान हामीलाई भएन, तर ऊ सक्षम आइरहेका लामो समयदेखि शारीरिक दुर्बलताबाट पीडित व्यक्तिहरूको उसले उपचार गरिरहेको थियो। जस्तो कसैको हात नचल्ने, कसैको खुट्टा नचल्ने, उनीहरू ठिक पनि हुँदै गइरहेका थिए। तर यो सब के हो त? बेहदको हजुरबुबा भन्नुहुन्छ, आत्माको सूक्ष्म शरीरमा भएको थोरै असरका कारण भौतिक शरीरमा आउने रोग शोकलाई उनीहरूको सूक्ष्म शरीर ओरा ठिक गरेर अस्थायी रूपमा उपचार गर्न सक्छन्, तर स्थायी उपचार भने हुँदैन। केही समयको लागि उनीहरूको रोग शोक गायब भएर जान्छ, तर पछि फेरि बल्झिएर आउँछ। फेरि हामीले सोध्यौँ, आज धेरैजसो मानिसहरू तन्त्र मन्त्रको पछि लागिरहेका छन्। मानिसहरू ठुला ठुला तान्त्रिककोमा गएर मेरो यो गरिदिनु पर्यो, मेरो त्यो गरिदिनु पर्यो, मेरो यस्तो भएन, मेरो त्यस्तो भएन भन्छन्। बेहदको हजुरबुबा भन्नुहुन्छ, यस्तो त आजको समयमा क्रिस्चियन, मुसलमान सबै धर्मका मानिसहरू गरिरहेका छन्। फेरि हामीले थप्यौँ, तर यसबाट पनि भाग्य त फेरिँदैन नि, होइन र? यदि कर्मबन्धनमै दुःख छ भने त्यसलाई सुखमा बदल्न त सकिँदैन नि, होइन र? हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, हेर्नुहोस्, कर्मबन्धन यानि भाग्य अनेक धर्म, मठपन्थ, सम्प्रदाय, चाहे कुनै पनि धर्मको जो कोही होस्, भाग्य बदल्न सक्दैनन्। एउटा कुरा भन्नुहोस्, आत्माको भाग्य कहाँ रेकर्ड हुन्छ? हामीले फेरि भन्यौँ, त्यो त कारण शरीरमा। बेहदको हजुरबुबा सम्झाउनुहुन्छ, हो, आत्माको अनेकौं जन्मदेखिको सम्पूर्ण कर्मबन्धनहरू कारण शरीरमा रेकर्ड भएर बसेको हुन्छ र यसमा रेकर्ड भएको कर्मबन्धन हटाउन खुद आत्माको शक्ति यानि परम प्रकाशको शक्ति चाहिन्छ। बिना परम प्रकाश कारण शरीरमा रेकर्ड भएका स्मृतिहरूलाई मेटाउन सकिँदैन। जसरी हामीलाई कम्प्युटरको डाटा हटाउनको लागि विद्युतको आवश्यकता पर्दछ, त्यसैगरी कारण शरीर चार्ज गर्नको लागि परम प्रकाशको आवश्यकता पर्दछ। कारण शरीरमा रेकर्ड भएको कर्मबन्धनबाटै हाम्रो वर्तमान र भविष्य तय हुने गर्दछ। भूत प्रेत जस्तो तल्लो स्तरका आत्माहरूले यसलाई बदल्न सक्दैनन्। फेरि हामीले अर्को प्रश्न गर्यौँ, कर्ममा जे लेखिएको छ त्यो त भोग्नै पर्छ, यो जन्ममा भोग्नुपर्छ कि अर्को जन्ममा भोग्नुपर्छ त? हाम्रो बेहदको हजुरबुवा हामीलाई भन्नुहुन्छ, तन्त्र मन्त्र या कुनै पनि विधिबाट कर्मबन्धन केही समयको लागि टार्न सकिन्छ, तर पछि जसरी पनि भोग्नै पर्छ, भोग्नुको अर्को विकल्पै रहँदैन, किनकि कर्म कहिले पनि फेल खाँदैन। तन्त्र मन्त्रको प्रयोगबाट भूत प्रेतहरू आत्माको सूक्ष्म शरीरमा रहुन्जेल केही समयको लागि कर्मबन्धन टर्दछ, तर पछि भूत प्रेतले सूक्ष्म शरीर छाडेर गएपछि फेरि आत्माको कारण शरीरमा रेकर्ड भएको वास्तविक कर्मबन्धन देखा पर्न थाल्दछ। कारण शरीरमा रेकर्ड भएको कर्मबन्धनहरू सूक्ष्म शरीर हुँदै आत्माको ओरामा देखा पर्दछ अनि वायुमण्डलको प्रभावबाट कर्मबन्धन पुरा हुँदै जान्छ। यसै कारण तन्त्र मन्त्रको प्रयोग गर्ने व्यक्तिहरूले कारण शरीरलाई रेकर्ड भएको कर्मबन्धन मेटाएर आत्माको भाग्य नै बदल्ने कार्य गर्न सक्दैनन्। कारण शरीरमा रेकर्ड भएका कर्मबन्धनहरू मेटाउन आत्मामा आफ्नै मौलिक शक्ति अर्थात् परम प्रकाश हुन जरुरी छ र यसको लागि आत्मा आफैले आत्मस्वरूप बनेर योग गर्नुपर्दछ। फेरि हामीले थप्यौँ, हजुर, अनि तन्त्र मन्त्रको कार्य गर्नेहरू आफ्नो कर्मबन्धनले गर्दा यस्तो कार्य गर्ने हुन् या जो कोही पनि तान्त्रिक बन्न सक्छन्? हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, हो, तान्त्रिक त जो कोही पनि बन्न सक्छन्। फेरि हामीले थप्यौँ, आफ्नो फ्री will स्वतन्त्रता प्रयोग गरेर। हामीलाई सम्झाउँदै बापूजी भन्नुहुन्छ, फ्री विलबाट मनुष्यहरू जसरी डाक्टर इन्जिनियर बन्छन् त्यसै गरी तान्त्रिक बन्छन्। यो त कुनै नौलो कुरै भएन नि, जो पनि बन्न सक्छ। मसान घाटमा जानुहोस्, कुनै एकलाई गुरु बनाउनुहोस्, तन्त्र मन्त्र सिक्नुहोस्, बस भइहाल्यो तान्त्रिक। यसमा ठुलो कुरा के नै छ र? फेरि हामीले अर्को प्रश्न गर्यौँ, इस्लाम अनि मुस्लिम धर्ममा प्रयोग गर्ने तन्त्र मन्त्र र हाम्रो तन्त्र मन्त्रमा के फरक छ त हजुरबुवा? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, तन्त्र मन्त्र त इस्लामिक र क्रिस्चियनहरूको पनि छ नि, होइन? हामीले भने हो, उनीहरूको पनि छ, त्यो त हरेक धर्ममा छ नि। फेरि हामीलाई सम्झाउँदै बापूजी भन्नुहुन्छ, सधैँ सबै धर्मको आफ्नै आफ्नै भूत प्रेतहरू हुने गर्छन्। मुसलमानहरू आफ्नै धर्मका भूतहरू बोलाउँछन् भने क्रिस्चियनमा पनि आफ्नै धर्मका भूतहरू बोलाउँछन्। फेरि हामीले थप्यौँ, त्यसो भए तन्त्र मन्त्रको सिद्धि त उनीहरूसँग पनि छ नि, होइन? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, जति पनि धर्म, मठ, पन्थ, सम्प्रदायसँग सम्बन्धित भूत प्रेतहरू छन्, यिनीहरूलाई बोलाउने जुन विधि छ त्यो सबै धर्मका आत्माहरूसँग छ। फेरि हामीले बापूजीलाई भन्यौँ, हामी एउटा उदाहरण दिन चाहन्छौँ। 2016 या 2017 मा हामीले रिमोट भ्युइङ नामको एउटा भिडियो हेरेका थियौँ। उक्त भिडियोमा डिबियोस नामको एउटा केटी मान्छे थिइन्। उनको जीवनमा नराम्रो घटना घट्न गइरहेको थियो। त्यति बेला उनको हजुरबुबा सपनामा आएर भन्नुभएको थियो कि सुत्ने खाट देब्रे साइडबाट दाहिने साइडमा सार, नत्र एक्सिडेन्ट हुनेछ। अनि उक्त केटी मान्छेले आफ्नो हजुरबुबाले भने जस्तै गरे। नभन्दा एउटा गाडी उनको घरमा घुस्यो र सुरुमा खाट राखेको ठाउँमा गएर बस्यो। त्यसपछि उनले भनिन् कि मेरो हजुरबुबाले मलाई बचाउनु भयो। त हामी यो बुझ्न चाहन्छौँ कि यस किसिमको क्रियाकलापहरू हरेक धर्ममा भइरहेको छ, त यसमा फरक के छ? हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, भूत प्रेत त हरेक ठाउँमा छन् नि, होइन र? फेरि हामीले भन्यौँ, भगवान शङ्कर सनातनी धर्मवालाहरूलाई शक्ति दिनुहुन्छ भने यिनीहरूलाई कसले शक्ति प्रदान गर्ने गर्छन् त? हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, उनीहरूलाई उनीहरूकै भगवानले दिन्छन्। उनीहरू जसलाई मान्छन् उनीहरूबाटै शक्ति प्राप्त गर्दछन्। जस्तो कि येशूलाई मान्ने मानिसहरूलाई येशूले शक्ति दिन्छन्, तर आजको समयमा एन्टी येशूहरू धेरै काम गरिरहेका छन्। अहिले भूत प्रेतको लागि यीशुको नाममा यी एन्टी यीशुहरूले काम गरिरहेका छन्, जसलाई इल्युमिनाटीको नामले जान्न सकिन्छ। फेरि हामीले भन्यौँ, अहो इल्युमिनाटीवालाहरू। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, यही इल्युमिनाटी वालाहरू आज धेरै काम गरिरहेका छन्। इल्युमिनाटी भनेको भूत प्रेतहरूको एउटा ठुलो समूह हो जो ईश्वरको नाममा काम गरिरहेका छन्। फेरि हामीले बापुजीलाई भन्यौँ, हो त्यो त हामीले पनि देखेका छौँ। टिबी जोसुवा नाम गरेको व्यक्ति एउटा चर्च चलाएर बस्ने गर्दथे, जहाँ भूत प्रेतहरू निकाल्ने कार्य हुने गर्थ्यो। जिससको नाममा यहाँबाट बाहिर निस्किए भन्ने वाक्यको प्रयोग गरेर भूत प्रेतहरूलाई भगाउने गर्दथे। फेरि हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, जसरी हाम्रो यहाँ हनुमानको नाम भूत प्रेत भगाउने गर्छन् नि, त्यस्तै ठाकुरको नाम लिएर पनि तन्त्र मन्त्र गर्छन्। तर ठाकुरले तन्त्र मन्त्र गर्दैनथे, त्यो सब झुटो हो। फेरि हामीले थप्यौँ, हनुमानजीको नाममा धेरै तन्त्र मन्त्र गर्छन्। बापुजी भन्नुहुन्छ, तर कतिपय मानिसहरू ठाकुरको नामबाट चलिरहेको छन् कि ठाकुरजी मेरो अङ्गमा आउनुभयो, मेरो आङमा आउनुभयो, उहाँले मलाई तन्त्र मन्त्रको विद्या सिकाउनुभयो, ठाकुरजी सपनामा आएर मलाई यो भन्नुभयो, त्यो भन्नुभयो। यस्ता किसिमका झुटो र नकारात्मक भिडियोहरू आजकल खुब चलिरहेका छन्। फेरि हामीले सोध्यौँ, हो यस्तो झुटो खेती गर्ने व्यक्तिहरू आजको समयमा धेरै छन्। हामी भन्दै थियौँ कि अरू धर्ममा कसले शक्ति प्रदान गरिरहेको छ? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, इल्युमिनाटीवालाहरूले। फेरि हामीले थप्यौँ, इल्युमिनाटीवालाहरू त क्रिस्चियन समुदायका भए, इस्लाम धर्ममा कसले शक्ति प्रदान गरिरहेको छ? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, इस्लाममा पनि सुर र असुर गरी दुई किसिमका आत्मा रहेका छन्, जसरी मुसलमान समुदायमा रहने गर्दछन्। फेरि हामीले थप्यौँ, हो त, भूत प्रेत जस्ता आत्माहरू त आज हरेक समुदायमा रहने गर्दछन्। हाम्रो हजुरबुवा भन्नुहुन्छ, हो त, उनै भूत प्रेत जस्ता असुरहरूबाटै उनीहरूलाई शक्ति मिल्ने गर्दछ। आसुरी प्रवृत्तिवाला आत्माहरू भूत प्रेत पिशाच जस्ता आत्माहरूले सहयोग गर्ने गर्दछन्। असुरहरूको देवता महादेव शङ्करको शक्ति आसुरी प्रवृत्तिवालाहरूसँग धेरै छ। फेरि हामीले थप्यौँ, हो उनको विवाहमा जाने जन्तीहरू पनि सबै असुर नै थिए। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हो शङ्करको विवाहमा जन्त जाने सबै असुरहरू नै थिए, देवताहरू त कोही पनि आएका थिएनन्। फेरि हामीले अर्को प्रश्न गर्यौँ, शङ्करको विवाह ब्रह्माको पहिलो अपराधमै भएको थियो होला, होइन बापुजी? हाम्रो बेहदको बापुजी भन्नुहुन्छ, हो पहिलो अपराधमै भएको थियो। जस्तो अहिले सतीदेवीसँग विवाह भयो, पछि फेरि सतीदेवी पुनर्जन्म लिएर आएकी थिइन्। फेरि हामीले सोध्यौँ, ब्रह्माको 100 सालमा कैयौँ पटक धरती अर्थात् भूलोकको सिर्जन विसर्जन हुने गर्छ, त के हरेक पटक धरतीको रचनासँगै शङ्करको पनि विवाह हुने गर्दछ? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, विनाश गर्नु शङ्करको काम हो, विनाश गर्नकै लागि उनको रचना गरिएको हो। अब यो एकदम गहिरो प्रश्न हो कि शङ्करको विवाह अहिलेसम्म कति पटक भयो होला? फेरि हामीले सोध्यौँ, हो ब्रह्माण्डको सुरुवातसँगै अहिलेसम्म कति पटक भयो होला? बेहदको हजुरबुवा भन्नुहुन्छ, जस्तो सतीदेवीसँग भयो। फेरि हामीले सोध्यौँ, होइन, आत्मा त एउटै होला नि, तर के एउटै आत्माले बारम्बार त्यही कार्य दोहोऱ्याइरहन्छ होला? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, ब्रह्माण्डको पहिलो परात्मा पनि शङ्कर त थिए होलान्। शङ्करको काम के हो? विनाश। फेरि हामीले सोध्यौँ, एउटै शिवबाट बारम्बार ब्रह्माण्डको रचना भइरहन्थ्यो, त के हरेक सुरुवातमा शङ्करको विवाह हुने गर्दथ्यो? हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, ब्रह्माण्डको सुरुवात भन्दा पनि ब्रह्माको 100 सालमा शङ्करको विवाह कतिपटक हुने गर्दछ? हामीले भन्यौँ, यो त एकदम गहिरो प्रश्न हो। बापुजी भन्नुहुन्छ, जस्तो मनुष्यहरू कतिपटक जन्म मरणको चक्रमा आउने गर्छन्। हामीले भन्यौँ, मनुष्यहरूको त कुरै नगर्नुहोस्, यो त अनगिन्ती हुनेछ। हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, शङ्कर त साकारी रूप हुन्, उनको वास्तविक रूप त आदि शिव र आदि शक्तिको रूपमा शिवपुरीमा रहने गर्दछ। योभन्दा तल विष्णुपुरी अनि ब्रह्मपुरी हुने गर्दछ। ब्रह्मपुरीभन्दा तल सात लोक, पछि धरती अनि धरती तल अर्को सात लोक गरी ब्रह्माण्डमा 14 लोक हुने गर्दछ। त पहिलो परात पुरा हुनु भनेको ब्रह्माको 50 साल पुरा हुनु हो।
अहिले दोस्रो परार्धको पनि 198 करोड साल बितिसक्यो, त शङ्करले कति पटक विवाह गरे होलान्? फेरि हामीले भन्यौँ, यसको जवाफ त हजुरले नै दिनुपर्ने हुन्छ, हामीसँग त यसको केही जवाफै छैन। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, धरतीमा आवश्यकता अनुसारको विनाश गर्नको लागि शङ्करको रचना गरिएको हो अनि कहिले व्यक्त अनि कहिले अव्यक्त स्वरूपमा रहने गर्दछन्। जब विनाश गर्नुपर्ने हुन्छ तब धरतीको कुनै पनि कुनामा अव्यक्तबाट व्यक्त स्वरूप धारण गरेर विनाशको कार्य गर्दछन्। आदि शिवको एक रूपबाट शङ्करको रचना भयो भने आदि शक्तिको एक रूपबाट सतीदेवीको रचना भयो। त धरतीमा विनाशको आवश्यकता पर्दा दुवैजना आएर विनाशको कार्य गर्छन् भने अरू बेलामा अदृश्य भएर बस्दछन्। अहिले पनि उनीहरू हिमालयमा सूक्ष्म रूप धारण गरेर बसिरहेका छन्। फेरि हामीले अर्को प्रश्न गर्यौँ, हजुरले जवाफ नै दिनु भएन कि शङ्करको विवाह कति पटक भयो भनेर। हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, अनगिन्ती पटक भइसक्यो। होइन, कति पटक भयो? फेरि हामीले सोध्यौँ। बेहदको हजुरबा भन्नुहुन्छ, ब्रह्माको पहिलो परार्धको समय कति भयो? हामीले फेरि थप्यौँ, होइन, हामीले बुझ्न खोजेको के हो कि पहिलो परार्धमा जब ब्रह्माण्डको सृष्टि भयो त्यति बेला भएको हो या हरेक सृष्टिमा हुने गर्छ? हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, हेर्नुहोस्, ब्रह्माण्ड बनेको कति भयो? ब्रह्मा, विष्णु, शङ्कर बनेको कति भयो? अनि मनुष्य सृष्टि बनेको कति भयो? धरतीसँगै मनुष्य सृष्टिको सुरुवात भएपछि त शङ्करको रचना भएको हो नि। योभन्दा पहिला त शङ्करको जरुरी नै थिएन, होइन र? फेरि हामीले थप्यौँ, यो त ब्रह्माण्डको सृष्टिसँगैको कुरो भयो। फेरि हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, जब ब्रह्माण्ड बन्दछ, मनुष्य बन्दछन्, असुर बन्दछन्, आसुरी प्रविधिवालाहरू बन्दै जान्छन् र विनाश गर्नुपर्ने आवश्यकता पर्दछ, तब शङ्करको रचना हुने गर्दछ। ब्रह्माण्डको नियम अनुसार अर्ध प्रलय, प्रलय, कल्प प्रलय हुने गर्दछ। हरेक कल्प प्रलयमा शङ्कर एक पटक साकारमा आउने गर्छन् त हरेक कल्प प्रलयमा उनको विवाह पनि हुने गर्दछ। फेरि हामीले अर्को प्रश्न गर्यौँ, हो, हामी यही सुन्न चाहिरहेका थियौँ। हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, एक कल्प बराबर ब्रह्माको एक दिन हुन्छ त हरेक ब्रह्माको एक दिनमा एक पटक शङ्करको विवाह हुने गर्दछ। फेरि हामीले अर्को प्रश्न गर्यौँ, अब हामी पहिलेकै विषयमा चर्चा गर्न चाहन्छौँ कि अनेकौँ धर्मभित्र तन्त्र मन्त्रको विद्या चलिरहेको छ। अझ हाम्रो सनातन धर्मभित्र त महाकालीको पूजा गरेर मनोकामना पूर्ण गर्ने एउटा प्रणाली नै छ नि। बेहदको हजुरबुवा भन्नुहुन्छ, हो त। फेरि हामीले भन्यौँ, महाकाली, रुद्रकाली, भद्रकाली जस्ता अवतारहरू त कति हो कति। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, यस्ता नकारात्मक आत्माहरूको रूप धेरै हुने गर्छ। फेरि हामीले भन्यौँ, अनगिन्ती रूपहरू छन्, यी सबै रूपहरूमा शक्ति भर्ने कार्य कसले गर्छ होला? बेहदको हजुरबुवा भन्नुहुन्छ, शैतानहरूको गुरु को हो? फेरि हामीले थप्यौँ, त्यो त हो, तर शैतानहरूको शक्ति कहाँबाट आउँछ? बेहदको हजुरबुवा भन्नुहुन्छ, शैतान भनेका असुर हुन्। असुरहरू ब्रह्माको उपासना गर्ने गर्छन् र आफूले चाहेको वरदान माग्ने गर्छन्। असुरहरूको उपासनाबाट खुसी भई ब्रह्मा पनि उनीहरूले चाहेको वरदान दिने गर्छन्, त ब्रह्मा पनि असुरकै गुरु भयो नि। फेरि हामीले थप्यौँ, यो त हाम्रो सनातन धर्मभित्रको कुरो हो। मुसलमानहरूलाई त ब्रह्माले वरदान दिँदैनन् नि, होइन र? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, त्यो त उनीहरू ब्रह्मालाई मान्दै मान्दैनन्, त कसरी दिन्छन्? फेरि हामीले भन्यौँ, हजुर त्यो पनि सही हो। बेहदको हजुरबुवा हामीलाई सम्झाउनुहुन्छ, मुसलमान क्रिस्चियनहरूले सनातनी धर्मको कुनै पनि भगवानलाई मान्दैनन्। मुसलमानहरू मोहम्मदलाई मान्छन् भने क्रिस्चियनहरू येशूलाई मान्छन्। हरेक धर्म, मठ, पन्थ, सम्प्रदाय अनुसार धर्मपिता र धर्मगुरु पनि अलग अलग हुने गर्छन्। सनातन धर्मभित्र पनि शिवपन्थी र विष्णुपन्थी गरी दुई पन्थी छन्। यी दुई पन्थीहरू आज पनि एक आपस एक अर्काको नाम लिँदैनन्। शिवलाई मान्नेहरू शिवकै तन्त्र मन्त्रको प्रयोग गरी उपासना गर्छन् भने विष्णुलाई मान्नेहरू विष्णुकै तन्त्र मन्त्रको प्रयोग गरेर उपासना गर्ने गर्छन्।
एउटा ब्रह्माण्डको आयु ब्रह्माको 100 साल हुने गर्छ भने यो 100 सालभित्र अनेकौं पटक अर्ध प्रलय, प्रलय, कल्प प्रलय हुने गर्छ। प्रलयसँगै तन्त्र र मन्त्र पनि बदलिरहन्छ। फेरि हामीले अर्को प्रश्न गर्यौं, हजुर यो त भइरहन्छ, अनि अर्को सवाल यस्तो, जस्तो महाकालीले कुनै मनुष्यलाई शक्ति प्रदान गरिन्, अर्थात् कसैले पैसा लिएर अरूलाई वशीकरण गरिदियो अथवा घर बिगारिदियो भने पाप कसलाई लाग्छ त, तान्त्रिकलाई या महाकालीलाई? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, त्यो त महाकालीलाई लाग्दछ, किनकि शक्ति त महाकालीको प्रयोग भइरहेको छ नि। फेरि हामीले थप्यौँ, त फेरि महाकालीलाई के सजाय मिल्दछ त? बेहदको हजुरबुवा भन्नुहुन्छ, त्यो त महाकाली सूक्ष्ममा भएकोले उनको शक्ति अझ गिर्दै जानेछ, आत्माको स्तर तल झर्दै जानेछ। फेरि हामीले थप्यौँ, त्यसो भए तान्त्रिकलाई केही पनि सजाय मिल्दैन? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, होइन, दुवैजनालाई मिल्छ। कुनै पनि पाप कर्म गराउने या गर्ने दुवैजनालाई आफ्नो कर्म अनुसारको सजाय मिल्छ, तान्त्रिकलाई पनि मिल्छ। फेरि हामीले थप्यौँ, त यसको ज्ञान त उनीहरूलाई पनि हुन्छ होला नि कि हामीले यस्तो कार्य गर्नु हुँदैन भनेर। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, के ब्रह्मालाई ज्ञान थिएन होला कि असुरलाई वरदान दियो भने पछि उनीहरूको अन्त्य गर्न हामी त्रिदेव ब्रह्मा, विष्णु अनि शङ्कर तिनैजनाले मेहनत गर्नुपर्छ भनेर? के ब्रह्माको बुद्धि घाँस चर्न गएको थियो? त्यस्तै महादेवले पनि ठुला ठुला असुरलाई वरदान दिएका छन्। त्रिपुरासुर ब्रह्माको वरदानबाट बनेको थियो, पछि फेरि त्रिदेव नै मिलेर यसको अन्त्य गरेका थिए। ब्रह्मा, विष्णु अनि शङ्कर तिनैजना एक आपसमा लड्थे, त के त्रिदेवलाई ज्ञान थिएन होला र यसरी लड्दा हाम्रो शक्ति एक आपसमा घसरण हुन्छ भनेर? फेरि हामीले भन्यौँ, त्यो पनि हो। अनि हजुर बुबा, आसुरी शक्तिको प्रयोगले अन्तमा आउने परिणाम कस्तो होला? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, आसुरी शक्ति भनेकै तमो प्रधानता हो। फेरि हामीले थप्यौँ, हजुर यस्तै तरहले धरतीमा तन्त्र मन्त्रको प्रयोग गर्दै जाने हो भने मनुष्यहरूको दिमागमा पनि खराब हुँदै जान्छ अनि घरबार पनि बिग्रदै जानेछ। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, त्यसो त ब्रह्मा, विष्णु, शङ्कर गरी त्रिदेव र त्रिदेवको शक्ति त्रिदेवीहरू एक आपसमा नलड्ने हो भने पनि ब्रह्माण्ड राम्रोसँग चल्ने थियो, तर सबैजना आफ्नो शक्तिको दुरुपयोग गरिरहेका छन्। त्यसैले त्रिदेव त्रिगुणातीत बन्न सक्दैनन्। यसै कारण ब्रह्मज्ञानीहरू ब्रह्मस्वरूप बन्नको लागि त्रिदेव यानि कि सतो, रजो, तमो प्रधानबाट पनि माथि परमधाममा जाने गर्दछन्। फेरि हामीले थप्यौँ, यदि कोही ब्रह्मज्ञानी छ र उक्त व्यक्तिलाई तान्त्रिकको तन्त्र मन्त्र गर्यो भने के हुन्छ? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, ब्रह्मज्ञानी बनेर ब्रह्मस्वरूप बन्ने व्यक्तिलाई तान्त्रिकको तन्त्र मन्त्रले कुनै पनि असर गर्दैन। उक्त व्यक्तिको आत्मामा आफ्नै मौलिक शक्ति रहेको हुन्छ। उसको सूक्ष्म शरीर, कारण शरीर, महाकारण शरीर परम प्रकाशको शक्तिबाट चार्ज भइरहेको हुन्छ। उसको ओरा पनि परम प्रकाशको शक्तिले भरिपूर्ण भइरहेको हुन्छ। फलस्वरूप यदि कुनै तान्त्रिकले उक्त तन्त्र मन्त्र गरी भूत प्रेत पठाइदियो भने पनि ओरामा आउने बित्तिकै यस्ता आत्माहरू कि समाप्त भएर जान्छन् कि टाढैबाट भाग्दछन्। भूत प्रेतहरूले सबै आत्माहरूलाई असर पुर्याउन सक्दैनन्। यो तन्त्र मन्त्रको प्रयोगको असर कमजोर आत्मामा हुने गर्दछ। उच्च गुणस्तरीय शक्तिशाली आत्मालाई तान्त्रिकको शक्तिले असर गर्न सक्दैन। जस्तो यदि बेहदको आत्माहरू आत्मस्वरूपमा स्थित भएर बस्ने हो भने उनीहरूको ओरा पूर्ण रूपमा सेतो बन्दछ। कालो ओरा भएको आत्माहरूलाई असर पुर्याउन सक्दछ भने सेतो ओरा भएको आत्मा देख्ने बित्तिकै भूत प्रेत जस्ता आत्माहरू भाग्दछन्। यदि ओरामा प्रवेश गर्ने प्रयास गरे भने पनि उनीहरू डाइल्युट हुनेछन्, अर्थात् उनीहरूको अस्तित्व नै समाप्त हुनेछ। फेरि हामीले सोध्यौँ, यी तान्त्रिकहरू मसान घाटमै जानुको कारण के होला दादाजी? हाम्रो यो प्रश्नको जवाफ दिँदै हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, तान्त्रिकहरूलाई भूत प्रेतको आवश्यकता पर्दछ।
मसान घाटमा धेरै सङ्ख्यामा भूत प्रेतहरू रहने गर्दछन्। भौतिक शरीर छाडेपछि कमजोर आत्माहरू मसान घाटमै रहने गर्छन्। महादेव शङ्कर पनि वैराग आएको खण्डमा शाकाहारी स्वरूप धारण गरेर मसान घाटमै बस्ने गर्दछे। तेस्रो आँखा खोलेर आकारी बन्दथे भने बिस्तारै विनाश गर्ने समयमा तमो प्रधान बन्दथे। फेरि हामीले सोध्यौँ, अनि बेहदको हजुरबुवा तन्त्र मन्त्र गर्दा रक्सी चुरोट बिडी चढाउनुको कारण के होला? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, भूत प्रेत जस्ता आसुरी प्रविधिवाला आत्माहरू विकारी हुन्छन्। आफ्नो विकारी स्वार्थ पूरा गर्नका लागि भूत प्रेत जस्ता नकारात्मक आत्माहरू तान्त्रिकहरूलाई सहयोग गर्ने गर्दछन्। रक्सी खाने संस्कार भएको भूत प्रेतबाट काम लिनको लागि रक्सी चढाउनु पर्ने हुन्छ, किनकि रक्सीबाट भूतको आवश्यकता पूरा भएपछि मात्रै उसले तान्त्रिकको आवश्यकता पूरा गरिदिन्छ। फेरि हामीले सोध्यौँ, हामीले युरोपको एउटा भिडियो हेरेको थियौँ, त्यसमा एउटा व्यक्तिले कहिले पनि जमिनमा नबस्ने नसुत्ने जनावरलाई सुताइराखेको थियो। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, उनीहरूसँग हजारौं सङ्ख्यामा भूत प्रेतहरू रहने गर्छन्। ती भूत प्रेतहरू जनावरमा प्रवेश गर्छन् अनि तान्त्रिकको आदेश बमोजिमको कार्य गर्दछन्। फेरि हामीले सोध्यौँ, हजुर अनि यस्ता कार्यहरू पनि जादु टोना अन्तर्गत पर्छन् या यो अलग हो? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, यो एउटा जादु टोना जस्तै हो। भूत प्रेतहरू आत्मामा प्रवेश गरेर तान्त्रिकको निर्देशन बमोजिम चल्छन्। फलस्वरूप आत्मा उठ भन्दा उठ्ने र बस भन्दा बस्ने गर्छन्। फेरि हामीले सोध्यौँ, हजुर अनि क्रिस्चियन समुदायमा पनि तान्त्रिकले छुने बित्तिकै मनुष्यहरू 1000 भोल्टेजको करेन्ट लागेको जस्तो गरी ढल्ने गर्छन्, त यो के हो? यो पनि त प्रोसेस हो? बापूजी भन्नुहुन्छ, हो, उनीहरूसँग पनि हजारौंको सङ्ख्यामा भूत प्रेत हुने गर्दछन्। फेरि उक्त भूत प्रेतहरू मनुष्यमा प्रवेश गर्छन् अनि तान्त्रिकको इसारा बमोजिम कार्य गर्दछन्। गर्नेहरूलाई म्याजिक जादु गरे जस्तो लाग्छ, तर सबै खेल भूत प्रेतहरूले खेलिरहेका हुन्छन्। क्रिस्चियन समुदायमा पनि इल्युमिनाटीको आत्माहरूले काम गरिरहेका हुन्छन्। यीशु क्रिस्ट धरतीबाट भागेर गइसके। इल्युमिनाटी वालाहरूले यीशु क्रिस्टलाई भगाएर सबै चर्चमा कब्जा गरिसके। इल्युमिनाटी भनेको आसुरी प्रविधि भएको ऋणात्मक आत्माहरूको समूह हो। यस्ता आत्माहरूको समूहले आज ग्रह उपग्रह सबै कब्जा गरिरहेका छन्। नकारात्मक एलियन्सहरू पनि मनुष्य बनेर मृत्यु पश्चात भूत प्रेत नै बनिरहेका छन्। अनेक धर्म, मठ, पन्थ, सम्प्रदायमा पनि नकारात्मक कार्य गर्ने अनि वायुमण्डलमा विनाशको भाइब्रेसन फैलाउने कार्य यस्तै ऋणात्मक आत्माहरूबाट भइरहेको छ। आतङ्कवादी, दुई धर्म बीचको लडाईँ, काटमार जस्तो धरतीमा जति पनि नकारात्मक कार्यहरू हुने गर्दछन्, सम्पूर्ण कार्य यस्तै ऋणात्मक कार्यहरूको समूहले गर्ने गर्दछ। आज यस्तै ऋणात्मक आत्माहरूको समूहले सबै ठाउँमा कब्जा गरिरहेका छन्। हामीले बाबुजीलाई फेरि सोध्यौँ, क्रिस्चियनहरूमा कस्तो किसिमको शक्ति हुने गर्दछ? के उनीहरूको ज्ञान विज्ञानमा आधारित छ? के क्रिस्टलमा शक्ति हुने गर्दछ त? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, क्रिस्टल त हुन्छ नि, जस्तो मनुष्य नौ ग्रहको लागि भनेर अलग अलग किसिमको पत्थर, रत्न, मणिहरू भएको औँठी लगाउँछ। उनीहरूलाई लाग्दछ कि औँठीद्वारा नवग्रहको शक्ति हाम्रो शरीरमा प्रवेश गर्दछ अनि हामीलाई फाइदा पुर्याउँछ। क्रिस्टल पनि यस्तै एक किसिमको पत्थर हो। क्रिस्टल लगाउनेहरू सोध्छन् कि यसबाट मलाई शक्ति मिल्दछ अनि मेरो सम्पूर्ण कार्यहरू समापन हुन्छ भनेर। तर अहिले यो सब सम्भव छैन। वायुमण्डल यति नकारात्मक भइसक्यो कि क्रिस्टलको माला नै लगाएर, अझ लुगा नै लगाएर हिँडे पनि हुनेवाला केही पनि छैन।